Vikas sir, welcome to Candid Conversation.
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
जस्तै हजुरलाई एज अ विकास पाठक हजुरलाई हजुर एउटा पब्लिकमा चिनिँदाखेरि कसरी आफ्नो परिचय हजुरले दिन चाहनुहुन्छ?
हजुर। म त आफूलाई चिनाउँदाखेरि त म विकास पाठक नै हो, तर धेरै फोरमहरूमा जाँदाखेरि कतै चिनाउनु पऱ्यो भने चाहिँ म संरक्षणकर्मीको रूपमा चिनाउँछु।
एउटा चितवनमा, एउटा जगतपुर क्षेत्रमा, अझ यो चितवन राष्ट्रिय निकुञ्जसँग अलिक जोडिएको क्षेत्रमा एउटा संरक्षणकर्मीको भूमिकामा तपाईँ हुनुहुन्छ होइन?
हजुर।
जस्तै कन्जर्भेसन, यो संरक्षण भन्दा बित्तिकै हामीले खास के बुझ्ने हो जेनरली बुझ्दाखेरि चाहिँ यसलाई?
संरक्षण भन्दा बित्तिकै जिम्मेवारी भनेर बुझ्नुपर्छ।
जिम्मेवारी नै बुझ्नुपर्छ।
एकदमै।
जस्तै चितवनमा तपाईँ हुर्किँदै गर्दाखेरि यो वन्यजन्तु र प्रकृतिसँगको यो सम्बन्ध तपाईँको कस्तो थियो बाल्यकालदेखि?
मेरो बाल्यकाल त म एकदम मिक्स छ। म जन्मिएको काठमाडौँ हो र मेरो बाल्यकाल धेरै जसो अधिकांश मेरो पर्वतमा बित्यो। अनि म प्लस टूको लागि म यता नवलपरासी झरेको थिएँ। नवलपरासी झर्ने क्रममा अब द्वन्द्वको अन्तिम अवस्था 62-63, अनि एकै महिनामा 38वटासम्म गैँडा मरिरहेको अवस्था। त्यही बेलामा म घुम्नको लागि जगतपुर आएको थिएँ, जहाँ म अहिले बसिरहेको छु। त्यहाँ आउँदाखेरि चाहिँ त्यो भदौको 12 गते एउटा गैँडालाई चाहिँ करेन्ट लाएर मारिएको रहेछ त्यहाँ। अनि त्यो मारिसकेपछि त्यो गैँडालाई पोस्टमार्टम गरेर निकुञ्ज गयो। गइसकेपछि त्यहाँ त्यो मासु खोस्ने मान्छेहरूको पुरै त्यो भिड, मासु खोस्दाखेरि एउटाको चक्कुले अर्कोको हातै काट्यो होइन, यो फिर्पातै काट्यो, त्यही पनि मान्छेहरूले मासु खोसाखोस गर्यो। त्यो पिरियडमा चाहिँ म एज अ एक्टर ड्रामाहरू, स्ट्रिट ड्रामाहरू गर्थेँ होइन, कलेजहरूमा पनि। अनि त्यो देखिसकेपछि मलाई एकदमै त्यो मनमा एकदमै नमजा फिल भयो होइन। यो गैँडा देशको यति बहुमूल्य चिज हो अरे, म त पहाडबाट झरेको मान्छे, मलाई त थाहा पनि थिएन त्यति साह्रो। यति बहुमूल्य चिज हो अरे यो हाम्रो सम्पदा त यसरी मासुको लागि चाहिँ खोसाखोस भइरहेको छ भन्ने भइसकेपछि म चाहिँ कोठा भाडामा लिएर यहाँको मान्छेलाई चाहिँ सचेतना दिनुपर्छ भन्ने भएर मरेको सिनोमाथि जिउँदो ब्वाँसोहरू नामक मैले सडक नाटक त्यहीँका युवाहरूलाई लिएर चाहिँ मैले सडक नाटक देखाएँ। त्यो दिनबाट चाहिँ तपाईँको मेरो संरक्षणको यात्रा सुरुवात भयो। अनि त्यसरी नै मेरो दिमागमा त्यही क्लिक भयो र मेरो संरक्षण यात्रा त्यहाँबाट सुरु भयो। र त्यो ड्रामा हामीले विभिन्न ठाउँमा देखाउने क्रममा त्यो ड्रामा हेरिसकेपछि निकुञ्जले चाहिँ ओहो हामीले पनि लापरवाही गरिरहेको रहेछ है, अब चाहिँ यो मेगा स्पेसिसहरू मऱ्यो भने यसलाई चाहिँ पोस्टमार्टमपछि यसलाई डिस्पोज पनि गर्नुपर्ने रहेछ भनेर त्यो दिनबाट चाहिँ मरेका गैँडाहरूलाई डिस्पोज गर्ने, गाड्ने चाहिँ व्यवस्थापन चाहिँ सुरुवात भयो।
जस्तै यो संरक्षण भन्दा बित्तिकै त्यो आफैमा एउटा चुनौतीपूर्ण शब्द पनि हो होइन? तपाईँ त त्यसमै अझ अभियानमै लाग्नु भएको छ। हामीले एउटा सानो घरमा एउटा सानो कुरा संरक्षण गर्न त कस्तो त्यो चुनौती भोग्नुपर्छ होइन? तपाईँ त एउटा त्यो प्रकृतिको संरक्षण, वन्यजन्तुको संरक्षण भनेर लाग्नु भएको छ। बिचमा के के चुनौतीहरू फेस गर्नु पऱ्यो?
अब संरक्षण वर्डलाई तपाईँले जति व्यापक बनाउनुहुन्छ अथवा तपाईँले डर पैदा गर्नुहुन्छ होइन, अथवा हामीले कसरी त्यो वर्डलाई बुझेका छौँ भन्ने कुरोलाई चाहिँ धेरै कुरो म्याटर गर्छ। हिजो हाम्रो हजुरबा हजुरआमाहरू अथवा हाम्रा पुर्खाले त संरक्षण गरेर नै हामी यहाँसम्म आइपुग्यौँ होइन। जस्तै तपाईँहरूलाई थाहै होला, तपाईँको हजुरबा हजुरआमाले चाहिँ पाकेको काँक्रो एउटा बिया निकालेर पहिला भित्तामा छिट्नुहुन्थ्यो क्या। त्यो बिउको संरक्षण हुँदै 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 अनि अर्को वर्ष फेरि त्यो बिउ झिकेर लगाउनुहुन्थ्यो, अनि फेरि काँक्रो पाक्थ्यो, अनि त्यो भित्तामा छिट्नुहुन्थ्यो होइन। अनि त्यो काँक्रोहरू लगाउँथ्यो। अब बिउहरू त्यसरी नै हाम्रा चाहिँ रैथाने बिउहरू, हाम्रा जति पनि बिउहरू कुनै पनि फल थन्काइसकेपछि सबभन्दा पहिला चाहिँ बिउको लागि छुट्याउने अनि बल्ल आफूले खाने गर्नुहुन्थ्यो होइन। अनि अहिले चाहिँ हामीले के गरिरहेका छौँ भने संरक्षण भन्ना बित्तिकै यो चाहिँ चुनौतीको विषय हो अथवा यो हो भन्ने कुरा गरिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ यो चाहिँ चेतनाको अभाव हो। कन्जर्भेसन एजुकेसनमा एकदमै राज्यले लगानी कम गरेको छ होइन, कन्जर्भेसन एजुकेसन नै छैन नै भन्छु म चाहिँ होइन। त्यो कारणले गर्दाखेरि त्यो चुनौती जस्तो लागेको हो र अभियसली त्यो चुनौती कोही ठाउँमा कसैले चाहिँ दोहन गरिरहेको छ, अब यो चाहिँ गर्नु हुँदैन है भनेर जाँदाखेरि केही स्वार्थ समूहहरूबाट म आफै पनि अब पिटिएर म 2 दिनसम्म आइसियुमा पनि बसेँ होइन। म आफूलाई थ्रेट भएर मैले त्यो गाउँ नै छोडेर म फेरि काठमाडौँ चाहिँ पलायन पनि हुनुपर्ने अवस्था चाहिँ आयो। त्यो विगत थियो। अब अहिले चाहिँ केही सहज छ। अहिले चाहिँ धेरै साथीहरू चाहिँ जोडिनु भएको छ, सोसियल मिडिया, पत्र पत्रिका सबैलाई चाहिँ कन्जर्भेसन चाहिँदो रहेछ भन्ने भइसकेपछि पहिलाको तुलनामा अहिले केही सहज छ।
जस्तै संरक्षणकर्मीलाई चाहिँ अलिकति अहिले किन नै चुनौती छ भने अझ हजुर त फेरि यो चितवन राष्ट्रिय निकुञ्ज सँगै बस्नु भएको छ, त्यहाँ दिनदिनै गैँडा हात्तीले मान्छे मारिरहेको छ, तपाईँ चाहिँ फेरि संरक्षण गर्न पर्छ भन्दै हुनुहुन्छ होइन।
हजुर।
जस्तै हामी नि माडीमा, मेरो बाल्यकाल नै माडीमा बित्या हो होइन। माडीमा नि हामीले चाहिँ जसले संरक्षण गर्नुपर्छ भन्दा त्यसलाई देख्दा बित्तिकै हामी रिस उठ्थ्यो, किनभने हामी त्यो वन्यजन्तुहरूबाट चाहिँ आक्रमणको शिकार भइरहेको थियौँ नि त होइन।
हो हो हो,
तपाईँलाई चाहिँ कस्तो रियाक्सन हुन्छ पब्लिकको रियाक्सन?
त्यो एकदम सामान्य नै हो है। मान्छेले कसैले दुःख गरिरहेको छ, कुनै वैकल्पिक अरू सोर्स छैन, जङ्गलमै आश्रित हुनु परेको छ अथवा कृषिमै आश्रित हुनु परेको छ, वर्षभरिको खेती आएर जनावरले खाइदिँदा त्यो एकदमै हुन्छ त्यो। अब यसको लागि चाहिँ अलिकति हामी एडप्ट हुन नसकेको पनि हो जस्तो मलाई चाहिँ फिल हुन्छ होइन। जस्तै यहाँहरूले गत वर्षको डेटाले हेर्नुभयो भने अहिले लगभग लगभग यो 20 वर्षको अन्तरालमा अथवा 10 वर्षको अन्तरालमा हेऱ्यो भने हामीले वन्यजन्तुबाट मान्छे गुमाएको डाटाभन्दा सडकबाट गुमाएको अथवा सुसाइड गरेर गुमाएको अथवा वैदेशिक रोजगारमा गइसकेका मान्छेहरूले गुमाएको ज्यानको डाटा हेर्ने हो भने त्यो भयावह छ एकदमै होइन। तर हामी यतापट्टि वाइल्ड लाइफबाट बितेकोलाई नै अलिकति बढी फोकस गरिरहेका छौँ होइन। अब हो अभियसली फेरि त्यो हामी त्यो जङ्गलको छेउमा बसिरहेका छौँ, त्यो कुरा हामी प्रत्यक्ष भोगिरहेका छौँ, सारा समुदायले भोगिरहेको छ र त्यो नै अलिकति बढी चाहिँ बाहिर मिडियामा पनि बढी आएको छ। तर घटनाहरू बाहिरका घटनाहरू पनि भयावह छन्, त्यो हुँदै गर्दाखेरि त्यतापट्टिको छैन भन्ने कुरा चाहिँ होइन। तर हामीले यो एड्याप्टेसन गर्न सकिएन, अनुकूलित हुन सकिएन भने यो कहिल्यै पनि समाधान हुने छैन क्या। किनकि नेचर त हामीलाई चाहिन्छ चाहिन्छ, किनकि वाइल्ड लाइफ भनेको नेचरकै एउटा पार्ट हो र हामी पनि एउटै नेचरको पार्ट हौँ। अनि त्यही सँगसँगै भइसकेपछि उनीहरू छिमेकी जस्तो भयो कि चाहिँ आफू नै त्यो ठाउँबाट सरेर जानु पर्यो, होइन भने त्यो छिमेकी त सर्नेवाला छैन। भनिसकेपछि हामीले अनुकूलित हुनको लागि वेहरू नरोजेर मात्रै यो प्रब्लम आएको। उहाँहरूले पनि बिस्तारै बिस्तारै बुझ्दै गइसकेपछि करिब करिब मैले 22-23वटा पिएचडीको थेसिसको फिल्डमा गएर रिसर्च गर्ने क्रममा पनि मैले गएर उहाँहरूसँगै पनि गएर धेरै मान्छेहरूसँग राय बुझेको छु, के तपाईँलाई यो बाघ, यो गैँडा हात्ती अर्को देशमा पठाइदियो होला त भन्दै गर्दाखेरि होइन, यो त हाम्रो राष्ट्रको सम्पत्ति हो नि, यिनीहरूलाई त अन्त लानु हुँदैन भन्नुहुन्छ। उहाँहरूको रिस वन्यजन्तुसँग भन्दा पनि म्यानेजमेन्टसँग चाहिँ हो। वेल म्यानेजमेन्ट गर्न सक्यौँ भने मलाई जहाँसम्म लाग्छ उहाँहरूले पनि बुझ्नुहुन्छ।
जस्तै हामीले संरक्षणलाई चाहिँ कसरी मेजरमेन्ट गऱ्यौँ जस्तो लाग्छ भने मलाई, हामीले चाहिँ गैँडा हात्ती बढ्यो भने मात्र तपाईँहरूको हाम्रो चाहिँ सफलता बढ्या जस्तो चाहिँ हामीले एक खाले हेऱ्यौँ नि त नेपालमा।
हो
वास्तवमा त्यो मात्र नहेरिकन चाहिँ त्यहाँको स्थानीयको लोकल लेभलको त्यहाँको लिभिङ स्ट्यान्डर्ड नै बढ्न पऱ्यो नि त मान्छेहरूको होइन।
हो,
संरक्षण भनेको त्यही नै होइन र वास्तवमा, कि मात्र हात्ती र गैँडा मात्र जन्मिनु चाहिँ संरक्षण हो र?
एक्ज्याक्टली होइन। तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। गैँडाको अथवा बाघको अथवा कुनै पनि स्पेसिस बढ्नु चाहिँ कन्जर्भेसन हो त्यो म पनि भन्दिनँ। सन्तुलित हुनुपर्छ, एउटा चेन चल्नुपर्छ राम्रो तरिकाले। तपाईँले एकदमै राम्रो सोच्नुभयो। अहिले म तपाईँलाई मानिसको चेतनाको स्तर पनि भनिदिन्छु। 2066देखि 72सम्म गरेको तपाईँको 22 किलोमिटरको यो हाम्रो यो कसरादेखि मेघौलीसम्म चाहिँ हामीले डुङ्गामा पट्रोलिङ गर्थ्यौँ। डुङ्गा गस्ती गर्ने बेलामा त्यो बेलामा खोलामा जाने मानिसको सङ्ख्या एक दिनमा करिब करिब 1000 जना थियो। अहिले एक दिनमा करिब करिब मुस्किलले 20 जना मान्छे फेला पर्छन्। भनिसकेपछि पक्कै पनि उहाँहरू अल्टरनेटिभतिर लागिसक्नु भएको छ होइन। र अर्को कुरा म तपाईँलाई के भनिदिन्छु भने पहिला जो चाहिँ एकदमै पीडित मान्छेहरू हुन्थे उनीहरू जङ्गलको छेउमा, खोलाको छेउमा त्यतापट्टि आएर बस्ने गर्थे हो। उहाँहरूको जग्गाको भ्यालु कौडीको दरमा जान्थ्यो होइन। अहिले मेघौलीमा तपाईँले राप्तीलाई छोएको, नारायणलाई छोएको खोला जग्गाको रेट बुझ्न जानुभयो भने त्यो हामीले कल्पना गरे भन्दा माथि छ होइन। लगभग लगभग भरतपुरमा बरु जग्गा किन्न पाइन्छ होला, तपाईँले राप्ती छोएको जग्गा किन्न पाइँदैन, त्यसको भ्यालु त्यो लेभलमा पुगेको छ। अब अर्को कुरा गर्दै गर्दाखेरि पक्कै पनि त्यो दिनचर्या उहाँहरूको समस्या छ। यो मध्यवर्तीको 30औँ वर्षसम्म उहाँहरूको दिनचर्या किन चाहिँ सुधार भएको छैन भन्दै गर्दाखेरि पनि अब मध्यवर्तीमा आउने 30देखि 50% बजेट हो, त्यसमा करिब करिब तपाईँको 30 30 20 10 10 गरेर सिलिङको भरमा चाहिँ पैसा जान्छ। र तपाईँले त्यो वन्यजन्तुकै लागि नै त्यो वन्यजन्तु नै गाउँतिर नआइदियोस् भनेर छेकबार गर्दा नै त्यो बजेट सिद्धिन्छ। भनिसकेपछि जनताको आय आर्जनको लागि चाहिँ केही पनि काम गर्न पाएको छैन। त्यो कारणले उहाँहरूको आय आर्जन डेभलपको लागि चाहिँ खासै उल्लेख्य प्रभाव भएको छैन। तर बिस्तारै नदेखिँदो वेबाट चाहिँ तपाईँको राम्रै प्रगति भएको छ।
किनकि कुनै क्षेत्रमा चाहिँ अहिले नि चितवनभित्रै के देखिन्छ भने सौरामा गैँडाले चाहिँ डलर झारिरहेछ होइन, त्यही गैँडा चाहिँ माडीको कुनै एउटा गाउँमा चाहिँ त्यही गैँडाले मान्छे हानेर मारिरहेछ होइन।
हजुर एकदम। अब यो कस्तो हुँदो रहेछ भने नि, स्रोतको युज कसले कसरी गर्छ भन्ने कुरोमा पनि फरक पर्दो रहेछ होइन। जस्तै माडीकै तपाईँको कुरा गर्नुहुन्छ भने उतापट्टि त्यो हाम्रो त्यो शिवदार होमस्टे राम्रै छ, तपाईँले छातीमाथि हात राखेर भन्न सक्नुपर्छ हामीले होइन। तपाईँले त्यो होमस्टे हुनुभन्दा अगाडिको त्यहाँको त्यो मानिसहरूको जनजीवन र अहिलेको जनजीवनमा हेऱ्यो भने त्यो आकाश पतालको फरक छ होइन।
फरक छ।
तपाईँले त्यही यो नेचरलाई नै देखेर त्यहाँ फार्म हाउसहरू बनेका छन्, यतापट्टि बगौडामा होमस्टे बनेका छन्, यतापट्टि पाँच पाण्डवमा होमस्टे बनेका छन् होइन, शिवदार होमस्टे बनेका छन्। त्यो माडीमा मात्रै होमस्टेहरू अहिले असङ्ख्य बनेका छन्। तपाईँले अमलटारीलाई कुरा गर्ने हो भने सौरालाई जितिसकेका छ करिब करिब, मेघौलीको कुरा गर्ने हो भने अहिले तपाईँलाई पुरै हाउसफुल हुन्छ। भनिसकेपछि बिस्तारै बिस्तारै होइन, भनिन्छ नि शनै शनै सर्वसुलभ भवति भने जस्तै बिस्तारै बिस्तारै भएको छ। अब एकदमै त्यो बाहिर चाहिँ त्यो आएको छैन।
जस्तै अब चाहिँ हामीले जिस्टमा कुरा गर्दाखेरि बाघ गैँडाहरूलाई नि संरक्षण गर्नु पर्यो, यता मानवको जीव ज्यानको नि सुरक्षा गर्नु पर्यो।
हजुर एकदमै।
यी दुवै चिजलाई ब्यालेन्स चाहिँ कसरी गर्ने?
यो कस्तो छ भने पहिलो कुरो एडाप्टेसन नै हो, अनुकूलित हुनैपर्छ होइन। दोस्रो कुरो चाहिँ राज्यले नै दुइटैले विन विन हुने तरिकाको सिर्जना चाहिँ गर्नुपर्छ होइन। अब हामीले कुनलाई महत्त्व दिने, तिमीहरूले चाहिँ जनावरलाई महत्त्व दियौ अथवा अब त्यो धेरै त्यो हामीलाई ब्लेम पनि आउने गर्छ, तिमीहरूले चाहिँ खालि जनावरलाई मात्रै महत्त्व दियौ तिमीहरूले भनेर भन्छन्। मैले चाहिँ धेरै ठाउँमा भन्ने गरेको छु, तपाईँको 100 वर्ष अगाडि मान्छेको पपुलेसन कति थियो त होइन? तपाईँको 2 अर्ब होइन। अहिले 100 वर्षपछि मान्छेको पपुलेसन 8 अर्ब होइन। 100 वर्ष अगाडि चाहिँ तपाईँको बाघको पपुलेसन तपाईँको 1 लाख प्लस होइन। अनि अहिले 100 वर्ष पछाडि तपाईँको 6000को नेरोगेरोमा जनसङ्ख्या त हामीले पो बढिरहेछौँ, हामीले पो कोलोनाइज गरिरहेका छौँ त, जनावरले त कोलोनाइज गरिरहेको छैन नि त होइन। त्यो हामीले साइन्टिफिक डेटालाई नै हेऱ्यौँ भने पनि वन्यजन्तुले कोलोनाइज गरे भने उनीहरूको जेनेटिक नै त्यो बाटो हिँडिरहेको थियो होइन, ट्रान्जेक्सन नै त्यही बाटो भइरहन्थ्यो उनीहरूको। भनिसकेपछि हामी उनीहरूको बाटोमा आएर बसिदिएको, उनीहरूलाई थाहा छैन बिचरा होइन। उसले चोर्दै गरेको मकै अथवा भत्काउँदै गरेको घरमा पनि उसलाई थाहा छैन कि मैले भत्काइरहेको छु, मैले अपराध गरिरहेको छु भनेर क्या होइन। भनिसकेपछि यो सबभन्दा ल्याक भनेको ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट किन बढिरहेको छ भने त्यो जनावरको बिहेभियर चाहिँ थाहा छैन हामीलाई होइन। र त्यो बिहेभियरको करिकुलम पनि कहीँ पनि छैन, पढ्नै पाएका छैनौँ हामीले। हात्तीको बिहेभियर कस्तो हुन्छ भनेर कुनै पनि करिकुलममा समावेश गरिएको छैन, गैँडाको बिहेभियर कस्तो हुन्छ भनेर कुनै पनि करिकुलममा समावेश गरिएको छैन। एक्ज्याक्टली त्यो भएको भएर हामीले त्यो वाइल्ड लाइफहरूको बिहेभियरलाई चाहिँ हामीले बुझ्न सक्यौँ भने हामीलाई दया लागेर छ है। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ विन विन सिचुएसन बनाउनको लागि सबभन्दा पहिला उनीहरूलाई चिन्नु पऱ्यो हामीले होइन। वाइल्ड लाइफको बिहेभियर के हो चिन्नु पऱ्यो। अब साँच्चै नै इगो नै लिएर हिँड्ने हो भने त तपाईँको प्रत्येक दिन 1000जना सेनाहरू जङ्गलभित्र हिँडिरहेको हुन्छन्, 1000जनामा प्रत्येक दिन एकजना न एकजना मान्छे त मर्नु पर्थ्यो होला होइन। प्रत्येक दिन तपाईँको नेचर गाइडहरू चाहिँ त्यो जङ्गल जान्छन्, नेचर गाइडहरू त मर्नु पर्थ्यो होला होइन। नेचर गाइड किन मरेका छैनन्, त्यो आर्मी किन मरिरहेका छैन भने उनीहरूलाई बिहेभियर थाहा छ होइन। त्यो वन हेरालु किन मरिरहेको छैन, उसलाई त्यो वाइल्ड लाइफको बिहेभियर थाहा छ। अब हामी गाउँमा बस्ने मान्छेहरूलाई वाइल्ड लाइफको बिहेभियर थाहा छैन। त्यो कारणले गर्दा राज्यले यदि त्यो साँच्चै नै गर्ने हो भने अब ह्युम्यानको मतलब त्यो वाइल्ड लाइफको बिहेभियर चाहिँ सबैलाई भनिदिनु आवश्यक छ। त्यो भयो भने चाहिँ
त्यो बिहेभियर प्लस मलाई लिभिङ स्ट्यान्डर्ड नै किन लाग्छ भने जस्तै अस्तिकै जगतपुरको एउटा त्यो घटना हेर्नुभयो भने हात्तीले मारेको घटनामा चाहिँ यदि त्यो परिवारको एउटा पक्की घर, राम्रो पक्की घर हुन्थ्यो भने हात्तीले त्यहाँ हान्न सक्थेन नि त, ढलान गरेको पक्की घर हुन्थ्यो भने त्यहाँ कच्ची घर भएको कारणले नै हात्ती गयो नि त होइन।
हो। अब त्यो पक्की घर भइदिएको भए पनि उसलाई बिहेभियर थाहा छैन भने चाहिँ घटना आउने चान्स चाहिँ एकदमै हाबी नै हुन्छ। तपाईँले त्यसपछिको अर्को घटना हेर्नुभयो भने पक्की घरमै गएर पनि पुरै सिसा सिसा हिर्काइदिरहेको छ। त्यो अवस्थामा मान्छे बाहिर भइदिएको भए, भित्र डराएर चाहिँ भित्रको मान्छे बाहिर निक्लिएर भागिदिएको भए त घटना त फेरि त्यहाँ पनि घट्ने थियो होइन। त्यही कच्ची घरमै पनि घर यतातिरबाट भत्काइदिरहेको छ, त्यो घरैभित्र भइरहेका मान्छेहरू कोही पनि मरेको छैन। जो चाहिँ घरबाट बाहिर निक्लेको जुन चाहिँ आमा र बच्चा छ उनीहरूलाई उसलाई चाहिँ हात्तीले मारिरहेको छ। भनिसकेपछि त बिहेभियर चाहिँ एकदमै बुझ्नुपर्छ र हजुरले भने जस्तै लिभिङ स्ट्यान्डर्ड पनि एकदमै मेन्टेन गर्छ है। अब जस्तै त्यो चाहिँ हात्तीको करिडरै जस्तो एकदमै त्यो आउने बाटो जस्तो केराघारीको बिचमा होइन, अब घरको अघिल्तिर बत्ती पनि छैन, होइन, अब पोलमा चाहिँ बल्ब छ तर घरमा बल्ब छैन, अब त्यो स्ट्यान्डर्ड तरिकाले बसिरहेको छ भनिसकेपछि अभियसली जोखिम त बढ्ने नै भयो।
जस्तो यो मानव वन्यजन्तु द्वन्द्व भन्ने कुरा चाहिँ धेरै सुनिन्छ हामीले होइन, यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने कुराहरू नि धेरै यो तालिमहरू यो फोरमहरूमा सुनिन्छ। वास्तवमा यसमा पोलिसीको प्रब्लम, नीतिगत समस्या छ कि के छ यसमा चाहिँ?
यो म त द्वन्द्व नै भन्दिनँ, यो सह अस्तित्व भन्छौँ हामीले चाहिँ। अहिले चाहिँ त्यो भाषा नै चेन्ज गरिदिइसकेका छौँ, किनकि द्वन्द्व भनेको कस्तो हुन्छ भने तपाईँले मलाई कुनै हार्म गर्नुभयो, मैले त्यसलाई इगो लिएर बसेँ, अनि फेरि मैले पनि तपाईँलाई अट्याक गरेँ भने त्यो चाहिँ द्वन्द्व भयो, होइन। तपाईँको सह अस्तित्व चाहिँ के भनेको उसलाई थाहै छैन क्या मैले अपराध गरेको भन्ने, होइन। अब बाघले विशेष गरी 5वटा अवस्थामा अट्याक गर्छ मानिसलाई, होइन, जस्तै ऊ घाइते भयो, ऊ चाहिँ म्यानिटर अब आमाबाट खान सिक्यो, सुत्केरी भयो, बुढो भयो या रोगी भयो अथवा आफ्नो जम्का भेटमा चाहिँ भयो, यति तरिकाले चाहिँ उसले चाहिँ घटना घटाउँछ। नत्र भने बाघले मान्छे खोज्दै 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 हिँडेर हामी उसको प्रे स्पेसिस नै होइन, ऊ प्रेडिक्टर हो भने हामी प्रे स्पेसिस नै होइन, होइन। अब यो कस्तो छ भने राज्यको पोलिसी त अभियसली नै कन्जर्भेसनप्रति अलिकति नेगेटिभ नै छ जस्तो मलाई लाग्छ, किनकि अब यो चाहिँ एकदमै ऊ हुनुपर्छ, के भन्छ त्यसलाई चाहिँ संरक्षण मात्रै हुनुपर्छ, अब संरक्षणबाट लगानीतिर जानु हुँदैन भन्ने छ। तर मलाई कानुनमै ल्याक छ जस्तो चाहिँ लाग्दैन। जस्तै अब तपाईँले हेर्नुभयो भने राष्ट्रिय निकुञ्ज ऐन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा बकैदा उल्लेख गरेको के छ भने मातिएको हात्ती, मान्छे खान पल्किएको जनावर अथवा पागल भएका कुनै पनि वन्यजन्तु, हिंसक वन्यजन्तुले मानिसलाई अट्याक गरेको खण्डमा त्यसलाई मार्न पाउने व्यवस्था छ। हामीले त त्यो फलो गरेका छैनौँ नि त, त्यो त होइन, हात्तीकै कुरो होइन, त के अरे सुट एन्ड साइटको अर्डरै जारी गरेर त्यसलाई भएको, तर त्यसलाई हामीले मार्न सकेनौँ, होइन।
छैन। यो हात्तीकै कुरामा हेर्नु न।
अब यो हाम्रो देश कस्तो छ भने यो वन्यजन्तुलाई मात्रै होइन क्या, हरेक ठाउँमा करुणा व्यक्त गर्न जानेको छ कि हाम्रो नेपाली एकैछिनमा भुलिदिन्छ क्या। एउटा अपराधीले त्यहाँनिर चोरे, एकजना महिलाको चाहिँ सुन अथवा केही चेन चाहिँ स्क्याच गर्यो, होइन, अब त्योलाई दुई चारजना मान्छेले दुई चार थप्पड हान्यो भने ऊ रोइरहेको छ भने भयो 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 छोडिदिनुहोस् भनेर करुणा पलाउने हामी त्यो खाले हौँ कि। भनिसकेपछि हाम्रो धर्मसँग, हाम्रो आस्थासँग पनि अब वन्यजन्तुहरू जोडिरहेको हुनाले पनि त्यो हाम्रो कानुनमै भइरहे तापनि हाम्रो मानवीय संवेदनशीलताले गर्दाखेरि भयो छोडिदिउँ न त, यो सुध्रिन्छ कि भन्ने तरिकाले पनि त्यो रोल खेलिरहेको हुन्छ।
जस्तै अहिले जुन क्षतिपूर्ति दिने चलन छ नि, यो वन्यजन्तुबाट आक्रमण गरेको परिवारलाई उनीहरूको त्यो एग्रिकल्चर प्रोडक्ट्सहरू चाहिँ क्षति भयो भने तिनीहरूलाई त्यो पर्याप्त छ या छैन, कस्तो छ?
त्यो क्षतिपूर्ति नै होइन, त्यो राहत हो, होइन। क्षतिपूर्ति, मान्छेको क्षतिपूर्ति कति दिने, होइन? एउटा डक्टर मर्देला, एउटा पाइलट मर्देला, एउटा आम नागरिक मर्ला, उसको क्षति कति दिने, होइन? अब त्यो हुँदै गर्दा यसमा चाहिँ राज्यले विशेष रोल खेलेकै हो है, किनभने तपाईँको सवारी दुर्घटनाबाट चाहिँ मान्छेको ज्यान गयो भने 5 लाख रुपियाँ दिने हुँदै गर्दाखेरि वन्यजन्तुबाट यदि मान्छेको ज्यान गयो भने 10 लाख रुपियाँ प्लस अब यता एनटिएनसीबाट अनि अन्य सङ्घ संस्थाहरूबाट गरेर करिब करिब 11 लाख जति उसले पाउँछ, होइन। र अहिले तपाईँको वन्यजन्तु राहत निर्देशिका 2080मा बकैदा उल्लेख भएरै आएको छ। के छ भने तपाईँको घाइते भयो भने अब 2 लाखसम्म चाहिँ तपाईँको त्यो इमर्जेन्सी जुन हस्पिटलमा गयो भने पनि भयो, 2 लाखभन्दा माथिको उपचार चाहिँ सम्पूर्ण राज्यले नै बेहोर दिन्छ। र तपाईँको अङ्गभङ्ग हुनुभयो भने तपाईँलाई 5 लाखसम्मको चाहिँ राज्यले कोषै राखिदिन्छ र त्यो उपचार खर्च सबै दिन्छ। भनिसकेपछि त्यो त्यतातिरको हेर्दाखेरि जहाँसम्म लाग्छ यतिसम्म हाम्रो राज्यमा होइन अब यतिसम्म ठिकै हो भन्ने लाग्छ, तर त्यो पर्याप्त होइन, पक्कै पनि होइन। अब उहाँहरूको परिवारलाई राज्यले कुन ठाउँमा चाहिँ अब जागिर दिन सक्छ, अरू होइन बच्चा बच्चीलाई पढाइदिनेका कुराहरू भयो, अरू होइन अब के सुविधाहरू दिन सक्छ त्यो चाहिँ राज्यले व्यवस्थापन गर्नै पर्छ। हजुरले भनेको एकदमै पोइन्ट र हामीले अहिले भर्खरै त्यो एउटा ऊ पनि हुँदैछ, यो मस्यौदाहरू पनि भइरहेको छ, हामीले तयारी पनि गरिरहेका छौँ, राय सङ्कलन पनि मध्यवर्तीले गरि नै रहेको छ अहिले व्यवस्थापन समितिले। त्यसमा चाहिँ हाम्रो राय के हो भने यदि वन्यजन्तुबाट घरगोठ भत्काइदिन्छ भने त्यसको चाहिँ क्षति मूल्याङ्कन गरेर जति हो त्यति दिनुपर्छ, होइन। घरगोठको त इन्जिनियर ल्याएर भनिदियो भने यसको यति हो भनेर त भन्न सकिन्छ। र अहिले चाहिँ थप्नुपर्ने अर्को बुँदाहरू चाहिँ हामीले रायको रूपमा के पेस गरेका छौँ भने तपाईँको सवारी साधन पनि हानिदिरहेको छ, सवारी साधन पनि कहीँ पनि राहतमा छैन, होइन। जस्तै तपाईँको माडी जाने बेलामा गाडीलाई हातले क्षतिले गरिदियो भने त्यो गाडीको त्यो क्षतिपूर्ति उसले पाउँदैन, होइन। भनिसकेपछि यसरी सम्पत्तिमा अनि सार्वजनिक सम्पत्तिहरू भर्काइदियो भने त्यसको पनि कम्पन्सेसनहरू पाइरहेको छैन।
मान्छेको मृत्यु हुँदा नि जम्मा 10 लाख त छ नि, होइन?
जम्मा 10 लाख, हजुर।
त्यो पनि इनफ होइन नि।
अब त्यो चाहिँ अन्य केसको आधारमा यो पनि ठिकै हो भन्ने हो। जस्तै तपाईँले मैले अघि नै जोडिसकेँ, सवारी दुर्घटनाबाट 5 लाख पाउँछ होइन, जस्तै अब भने यो 10 लाख राज्यले केही सम्बोधन गरेको हो है यतापट्टिको, त्यही पनि पर्याप्त त होइन नि। पक्कै पनि मान्छेको क्षतिपूर्ति त कति दिनु होइन, त्यो राज्यले आफ्नो ऊ अनुसार त्यति एउटा शहीदै भएको मान्छेलाई पनि 10 लाख रुपियाँ दिने राज्यको पोलिसी छ होइन। अब त्यो हिसाबले गर्दाखेरि त्यो केही हदसम्म चाहिँ उसले एडजस्ट गरेको हो भन्ने चाहिँ हाम्रो बुझाइ हो। अनि हजुरले भने जस्तै क्रपको पनि होइन, बाली क्षतिको पनि त्यो अधिकतम 10,000सम्म भनेको छ, त्यो चाहिँ होइन, क्षति मूल्याङ्कन गरेर नै दिनुपर्दछ।
जस्तै त्यो बफर जोन भन्ने चाहिँ अझै एउटा प्रचलनमा आएको शब्द, जस्तै कहिले चाहिँ मान्छेले बफर जोन चाहिन्छ भन्छन्, कहिले चाहिन्न भन्छन् होइन, कहिले हामी चाहिन्न भनेर आगो लाउन नि हिँड्यो होइन, त्यस्तो नि भयो।
एकदमै
वास्तवमा बफर जोन चाहिँ खास चाहिन्छ या चाहिँदैन कि?
यो हाम्रो नेपाल नै बफर जोन हो है, चाइना र इन्डियाको हामी त बफरमै छौँ नि होइन। त्यसलाई कति उपभोग गर्न सकिन्छ भन्ने चाहिँ हो है। अब मैले चाहिँ देखेको के हो भने तपाईँले चितवन राष्ट्रिय निकुञ्जको 30 देखि 50% चितवन राष्ट्रिय निकुञ्जले आम्दानी गरेको पैसा जहाँको त्यहीँ नै फर्केर आउने नेपालमा एउटै मात्र ठाउँ हो, त्यो भनेको बफर जोनमा हो। अन्त कहीँ पनि त्यसरी आउँदैन, त्यो समुचित बाँडफाँड हुन्छ, त्यही अनुसारको आउँछ। राज्यले जुन ठाउँले कमाएको छ त्यसको ठ्याक्कै 50% पैसा बफर जोनमै फर्केर आउँछ भनिसकेपछि त्यसलाई हामीले व्यवस्थापन कसरी गरियो है। र हामीले अहिले सुझाव दिएका छौँ कस्तो छ भने ज्ञानीलाई अज्ञानीहरूले चाहिँ हालीमाली गर्यो क्या। अब जसलाई यहाँ कतिवटा व्यवस्थापन कसरी गर्ने हो भन्ने पनि थाहा छैन। एउटा पार्टीको एउटा कार्यकर्ता भयो, उसले औँठा छाप हो, उसको चाहिँ पार्टीमा चाहिँ राम्रो सक्रियता छ, ऊ आएर म्यानेजमेन्टमा बसिदिन्छ। अब कस्तो म्यानेजमेन्ट गर्ला उसले होइन। त्यो भएर हामीले चाहिँ अहिले के भनेका छौँ भने मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति अथवा सामुदायिक वनमा कम्तीमा पनि होइन म्युचुअल अन्डरस्ट्यान्डिङ भएको मान्छेहरू जतिको चाहिँ चाहिन्छ। कम्तीमा उसको योग्यता कति हो, कम्तीमा एसएलसी पास गरेको हुनु पर्यो, कम्तीमा युवा पनि त्यहाँ समावेशी हुनु पर्यो, महिला हुनु पर्यो, दलित हुनु पर्यो, जनजाति हुनु पर्यो होइन।
विज्ञ हो। त्यहाँ त राजनीति व्यवस्थापन गर्न लाग्छ मान्छे, त्यही त होइन।
एकदमै हो त्यो। अब उसले पार्टीमा कता चाहिँ योगदान बढी गरेको छ, अब उसले कतै ठाउँ पाएन भने सामुदायिक वनको अध्यक्ष होइन, कतै ठाउँ पाएन भने मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको अध्यक्ष, कतै ठाउँ पाएन भने उपभोक्ता समितिको अध्यक्ष। अब उसलाई न त्यो फरेस्ट म्यानेजमेन्ट प्लान केही थाहा छ, न उसले चाहिँ उचित भविष्य अब यो पछि मैले 5 वर्षसम्म यो तरिकाको कार्ययोजनामा काम गर्नुपर्छ भन्ने छ। उताबाट पैसा आएको छ, त्यो पैसा चाहिँ अब त्यो त्यही अनुसार चाहिँ उसले प्रयोगमा गरिदिन्छ। त्यो भएर पनि बफर जोनको पारदर्शिता चाहिँ नदेखिएको हो। होइन भने तपाईँको मैले धेरै बफर जोनहरूमा गएर मैले यो अडिटको रिपोर्टहरू पनि हेर्ने गरेको छु होइन।
हो, त्यो सार्वजनिक सुनवाई चाहिँ किन गर्दैन बफर जोनले वास्तवमा?
यो नेपाल सरकारको अङ्ग अन्तर्गतै आएको र निकुञ्जकै अडिटले हेर्ने भएको हुँदाखेरि सार्वजनिक सुनवाई चाहिँ सरकारी कार्यालय जस्तो बनाएर यिनीहरूले नगरेको हो। तर अहिले चाहिँ हामीले व्यापक आवाज उठाएका छौँ यो सार्वजनिक सुनवाई अनिवार्य गर्नैपर्छ भनेर।
जस्तै त्यो वास्तवमा स्यालेरी बेस त खासै हुँदैन नि त, मध्यवर्तीभित्रको पदाधिकारीहरूको स्यालेरी बेस त धेरै पाइँदैन नि त, पाइन त होइन। तर उनीहरूले त हामीले त देखिन्छ त्यो समाजमा खुलेआम देखिन्छ, करोडौँ करोडौँ कमाएको पनि देखिन्छ। त्यो कसरी सम्भव छ? त्यहाँ त भ्रष्टाचार त व्यापक छ भन्ने नि एउटा असन्तुष्टि पनि छ क्या फेरि बफर जोनभित्र चाहिँ।
होइन, अब यो यस्तै छ, यो अफवाह एकातिर फैलाइन्छ छ भन्यो भने त अहिले हेलो सरकारमा यसले अकुत सम्पत्ति पैसा पठाएको छ, कमाएको देखिएको छ, यसको छानबिन गरिदिउँ भन्यो भने राज्यले उतिखेर तिम्रो सम्पत्ति विवरण पठाऊ भनेर भनि नै हाल्छ होइन। यो अफवाहको पछि चाहिँ नलगाउँ। कोही व्यक्तिमा पैसा कमाउने इनर सोर्सहरू पनि हुनसक्छ होइन, उनीहरूको अरू अरू जोडिएको व्यवसाय पनि हुनसक्छ। र कुनै मान्छे आफूले बस्दै गर्दा अब जस्तै तपाईँ र मेरो चिन्जानी भयो आज होइन, मसँग कुनै प्रोडक्ट छ भने मैले तपाईँलाई चाहिँ अब यति चिन्जानकै नातामा पनि बेच्न सक्छु क्या। जस्तै बफर जोन क्षेत्रभित्र बसेर कसैले व्यवसाय एउटा रिलेसनको नातामा व्यवसाय अझै फस्टाउन सक्छ, तर उसले बफर जोनबाट आउने पैसामै कति लाभ लिइरहेको छ भन्ने कुरा चाहिँ अर्को पाटो हो। त्यसले गर्दाखेरि हामीमा पनि अबको युवामा चाहिँ के हुनुपर्छ भने खबरदारी चाहिँ हुनैपर्छ होइन, खबरदारी हुनैपर्छ। र एउटा कुरा म हजुरलाई अर्को पनि के जोड्थेँ भने तपाईँको हाम्रो श्रेणीगत अब तपाईँको प्रभावित, अति प्रभावित र मध्यम प्रभावित भनेर तिनवटा वर्ग विभाजन गरेको छ। त्यो अन्तर्गतको तपाईँको अति प्रभावितलाई करिब करिब वार्षिक चाहिँ 40-45 लाख 50 लाखसम्म चाहिँ मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति अन्तर्गतबाट विनियोजन हुन्छ। हाम्रा 22वटा उपभोक्ता समितिमा एउटा उपसमिति छ, अरू 21वटा उपभोक्ता समितिहरू छ।
अब त्यसमा तपाईँको त्यो जान्छ र त्यसमा मैले अघि नै भने 30 30 20 10 10को सिलिङमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो सिलिङभन्दा बाहिर गएर उनीहरूले कामै गर्न पाउँदैन, त्यो एप्रुभ नै हुँदैन है। त्यो सिलिङभित्र रहेर काम गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हिसाब किताब त पारदर्शी भयो भएन, अब त्यो त योजना अनुसारको छानबिन गर्ने नै रह्यो, तर त्यो सिलिङभन्दा बाहिर गएर उनीहरूले काम गर्न पाउँदैन।
जस्तै किन पनि फ्रस्ट्रेसन बफर जोन एरियामा छ भने तपाईँको एउटा गैँडा, जस्तै मेरो जग्गा बफर जोनभित्र छ, एउटा गैँडा गएर त्यहाँ मरेको छ भने त्यहाँ त मलाई पक्राउ गर्ने होइन होला नि त, होइन? अहिलेको कानुन त लगभग त्यस्तै त्यस्तै त छ नि।
अब अहिले चाहिँ तपाईँले याद गर्नुभयो होला, अब माडीकै लगभग उहाँ जानुभयो, माडीमै एउटा घटना घट्यो, उहाँ चाहिँ फर्केर जानु होइन।
जेल जानु हो।
र अर्को चाहिँ तपाईँको यता कावासोतीतिरको कताको घटना, उहाँ चाहिँ फेरि फर्केर आउनुभयो। भनिसकेपछि हेर्दा एउटै देखिने, तर इन्टेन्सन के हो त उसको भन्ने चाहिँ त्यो चाहिँ अब होइन, हाम्रो अदालतले गरेको कुरामा मैले टिप्पणी गर्न चाहिनँ, तर मैले चाहिँ केसम्म देखेँ भने हाम्रो आफ्नो एनालाइसिस चाहिँ तपाईँको उसको इन्टेन्सन चाहिँ कतिसम्म हो होइन, उसले साँच्ची नै आफ्नो सेल्फ डिफेन्सको लागि हो या होइन अलिअलि चाहिँ गर्नुपर्छ भन्ने हो। र हजुरलाई अर्को पनि जानकारी के गराउँ भने मैले कानुन जानेको छैन भन्न पाइँदैन होइन। अब नयाँ सरकार आएको छ होइन, हामी तपाईँ हामी जस्तै युवाले चाहिँ यी यस्तै बाजिने कानुनहरूलाई चाहिँ परिवर्तन गरेर जानुपर्छ।
जस्तो उसले माडेको केसमा चाहिँ करेन्ट उसले लाउन पाउँदैन आफ्नो जग्गाभित्र, के के छ?
अब करेन्ट तपाईँलाई म अर्को पनि के उदाहरण दिउँ भने करेन्ट लाउनु मात्रै होइन कि तपाईँले कुनै पनि व्यवसाय सञ्चालन गर्दाखेरि तपाईँले त्यहाँ पछिल्तिर त्यो नर्म्स पनि हेर्नु होला, आफ्नो व्यवसायले अर्कोलाई असर गर्नु हुँदैन भन्ने छ क्या। भनिसकेपछि त्यो उहाँले गरेको कार्यले अर्कोलाई त असर गर्यो नि त, अर्कोको ज्यान गयो नि त होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ गैँडाको ठाउँमा अर्को छिमेकी नै परिदिएको भए के हुन्थ्यो होला होइन। त्यो त पक्कै पनि त्यो कुरोले चाहिँ त्यतिसम्म असर गर्छ भन्ने कुरोको ज्ञान चाहिँ उहाँलाई हुनुपर्दथ्यो।
जस्तै त्यो बन्ने यही बफर जोनको नियमावली अथवा केसमा केही संशोधन गर्नु पर्यो भने तपाईँको के सुझाव हुन्छ?
मैले चाहिँ ठ्याक्कै भन्नुपर्दा तपाईँले वार्षिक रूपमा अथवा आवश्यकता अनुसारको EIA गर्नुपर्दछ र अब संरक्षण मात्र होइन उपभोग पनि गर्न पाउनुपर्दछ होइन। उपभोग समुचित उपभोग गर्न पाउनुपर्छ। जस्तै तपाईँले अब कतारमा तेल छ, उसले तेल व्यापार नगरेको भए त कतार कतार बन्थेन होइन। दुबईमा तेल छ, दुबईले तेलको व्यापार नगरेसम्म त्यो बन्थेन। अफ्रिकामा सुन छ, उनीहरूले सुन व्यापार नगरेसम्म अफ्रिका अफ्रिका बन्थेन होइन। जोसँग जे छ त्यसलाई चाहिँ प्रयोग गर्नै पर्छ। त्यसलाई कसरी प्रयोग गर्ने भन्ने चाहिँ आइडिया चाहिँ हामीमा हुनैपर्छ। अब तपाईँलाई हामीले धेरैचोटि भन्ने गरेका छौँ, यही त्रिवेणीमा हाम्रो 72 72 यहाँबाट बगेर जाने काठको तपाईँ त्रिवेणीबाट तलतिर पुग्ने बित्तिकै त्यहाँ टेन्डर खुल्छ वार्षिक रूपमा, यो 72 72 कलेक्ट गरे बापतको 16 करोड 17 करोड भारूको रूपमा चाहिँ त्यहाँ जान्छ। भनिसकेपछि त्यो त त्रिवेणीभन्दा माथि नै हामीले नै त्यो हाम्रा काठहरू त सङ्कलन गरेर उपभोग गर्न सक्यौँ भने त हामीलाई पनि त लगभग 50-60 करोड त वार्षिक आउँदो रहेछ नि त होइन। कोशीमा हामी बालुवा बगाउँछौँ, त्यहाँ एउटा प्रोजेक्ट नै छ, करोडौँको प्रोजेक्ट छ। त्यो कोशीको लेयर माथि आयो भनेर वार्षिक रूपमा चाहिँ टेन्डर दिएर हामी बालुवा बगाउँछौँ होइन। त्यो बालुवा चाहिँ त्यही कोशी प्रदेशका मान्छेहरूले उपभोग गर्न पायो भने त किन बगाएर इन्डिया पठाउने भने, त्यो बालुवा त्यहीँ उपभोग गर्न पायो भने त होइन।
हो, त्यो समस्या माडीमा पनि त्यही त समस्या छ नि। आफ्नो नगरपालिकाले त उसले त आफ्नो लिनै पाएको छैन नि त कर त्यहाँभित्रको, उसले त रोयल्टी।
हो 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 हजुरले अब मैले चाहिँ एक्ज्याक्टली अब त्यो हामीले राय पनि पेस गरेका छौँ। पहिलो कुरो त योग्यताको होइन, त्यो व्यवस्थापन समितिमा आउने मान्छेहरूको कम्तीमा पनि योग्यता हुनु पर्यो, समावेशिता हुनु पर्यो भनेर एउटा। दोस्रो कुरा चाहिँ कस्तो छ भने नदी कटानको समस्या हाम्रोमा त्यो छ। निकुञ्ज मध्यवर्ती क्षेत्रहरूको वैज्ञानिक सिमानाहरू छैन, नदी जता जान्छ त्यतै चाहिँ निकुञ्जको सिमाना बन्ने भनेर भनेको छ। नदीले जता जता कटान गर्छ त्यो त्यतै त्यतै बन्ने भनेको छ। करिब करिब हाम्रो 2500 भन्दा माथि, 2500 बिघाभन्दा माथि जग्गा चाहिँ नदी कटान छ। उनीहरूलाई हामीले त्यो नदी कटानको राहत पनि दिन सकेका छैनौँ होइन, मुआब्जा पनि दिन सकिरहेका छैनौँ, उनीहरूलाई निर्बाध रूपमा प्रयोग गर भन्न पनि सकिरहेका छैनौँ होइन। त्यो भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो दिनुपर्दछ। र यो हाम्रो जडीबुटीमा आधारित होइन, हाम्रो तपाईँको यहीँको त्यो सडेर जाने, कुहिएर जाने अथवा तपाईँको प्रयोगमै नआउने चिजहरूबाट पनि मानिसहरूले धेरै उद्योगहरू बनाइरहेका छन्, वातावरण मैत्री उद्योगहरू, जस्तै केराको त्यो बोक्राहरूबाट चाहिँ उद्योगहरू बनाएका छन्। अब मानिसहरूलाई के छ भने तपाईँ उद्यमशीलतासँग जोडेर स्थानीय हाम्रो चाहिँ इलिमेन्ट्रीहरूबाट चाहिँ बन्ने उद्योगसँग जोडेर हामीले काम गर्न सक्यौँ भने, उहाँहरूलाई उद्योग वैकल्पिक रोजगारहरू दिन सक्यौँ भने चाहिँ, प्रमोट गर्न सक्यौँ भने चाहिँ पक्कै पनि ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट चाहिँ कन्ट्रोल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै तपाईँहरू एउटा संरक्षणकर्मी र एउटा सरकार बिचको सम्बन्ध वास्तवमा तपाईँ एउटा संरक्षणकर्मीको नाताले चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? किनभने तपाईँहरूलाई पब्लिकले पनि एउटा नजरले हेरिदिने होइन, अलिकति नराम्रो नजरले हेरिदिने, दुश्मन नै ठानिदिने पनि छ नि त संरक्षणकर्मीलाई।
अब राज्यले चिन्नुपर्छ, होइन, संरक्षणकर्मी हुन् भनेर चिन्नु चाहिँ पर्छ। उहाँहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो मलाई थाहा भएन, तर एटलिस्ट यिनीहरू चाहिँ पनि यो समुदायको लागि, सरकारको लागि चाहिँ सहयोगी नै रहेछन् है भनेर चाहिँ उहाँहरूले चिन्नु चाहिँ पर्छ।
जस्तै नेपालको राजनीतिक दलहरूले पनि तपाईँहरूलाई चाहिँ अलिकति भ्यालु गरे जस्तो लाग्छ कि लाग्दैन? किनभने उनीहरूले त पब्लिक कन्जम्सनमा जे बिक्छ त्यही कुरा बोलिदिने हुन् होइन?
म तपाईँलाई एउटा तितो यथार्थ मैले व्यक्त गर्न चाहेँ। यो कन्जर्भेसन, यो तपाईँले बाघ विज्ञ बाघको प्रेजेन्टेसन दिनु पर्यो भने नेपाल सरकारको विभागमै बाघ विज्ञ छैन। माछाको बारेमा भन्नु पर्यो भने विभागमै माछा विज्ञ छैन। हामीले अर्को मान्छे हायर गरेर भन्नु परिरहेछ, प्राइभेट कम्पनीका मान्छेहरूलाई हायर गरेर भनिरहनु परेको छ। भनिसकेपछि राज्यमा स्पेसलिस्टहरू नै छैन भनिसकेपछि अब ग्राउन्ड लेभलबाट गएको त्यो लेभलको त्यहाँसम्मको मान्छेहरू पुग्दिने त त्यहाँ हुँदै नभइसकेपछि हामीले सबै एक्सपेक्ट गरेर त त्यो पक्कै पनि हुँदैन। अब बिस्तारै होला, हामीले आवाज उठाइरहेका छौँ होइन, संस्थागत रूपमा यसरी संरक्षणमा लाग्ने मानिसहरूको लागि चाहिँ तपाईँहरू बोलिदिनुपर्छ भनेर। हजुरलाई अर्को पनि मैले जानकारी दिँदै, यतै पूर्वतिर अब खोलामा त्यो क्रसरको विरोध गर्ने एकजना भाइलाई चाहिँ अब टिप्परले चेपेर मारेको अवस्था पनि छ होइन। उनीहरूको लागि राज्य चाहिँ एकदमै शून्य भएको अवस्था छ। अब पक्कै पनि संरक्षणमा लाग्दै गर्दा लागेका युवाहरूको चाहिँ राज्यले चाहिँ चिन्नुपर्छ, उनीहरूको अब सुरक्षाको लागि पनि राज्यले केही न केही नीति चाहिँ बनाउनु पर्दछ।
अन्तिममा मैले एउटा छुटेको क्वेसन चाहिँ सोध्न चाहेँ। जस्तै हामीले बफर जोनमा के चाहिँ संशोधन गर्न सकिन्छ भन्ने एउटा सुझाव माग्दाखेरि हामीले के पनि भनेको थियौँ भने बफर जोनको जुन मध्यवर्ती क्षेत्रको जुन त्यहाँ प्रतिनिधि छानिएर आउँछन् चुनावमा चाहिँ एउटा सीमित मान्छेले मात्र भोट हाल्ने हो नि त। त्यो एउटा वडामा लगभग एउटा एक दुईवटा वडा समेट्ने एउटा मध्यवर्ती क्षेत्र हुन्छ भने त्यहाँ तपाईँको एउटा समूहको मान्छे केही एक दुईजना प्रतिनिधिले भोट हाल्ने हो। तर हामीले चाहिँ एउटा सिङ्गो वडाले त्यो सिङ्गो त्यहाँको जनसमुदायले भोट हाल्नुपर्छ भन्ने चाहिँ हामीले एउटा राखेका थियौँ। त्यो तपाईँलाई कतिको उपयुक्त लाग्छ कि लाग्दैन?
एकदमै। तपाईँको मध्यवर्ती क्षेत्र व्यवस्थापन ऐन 2052 र निर्देशिका 2056मै के उल्लेख गरेको छ भने तपाईँको मध्यवर्ती क्षेत्रभित्र बसोबास गर्ने उपभोक्ता अटोमेटिकली त्यहाँ बस्ने बासिन्दाहरू उपभोक्ता हुनेछ भनेर भनेको छ कानुनमा। तर अर्कोतर्फ चाहिँ के गरिदिएको छ भने तपाईँको समूहमा जाने, समूहबाट चाहिँ अध्यक्ष सचिवहरूले मात्र भोट हालेर चाहिँ त्यो इलाका प्रतिनिधि छानिने भन्ने चाहिँ छ। अब यसलाई चाहिँ पक्कै पनि संशोधन गरेर प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत त्यहाँका सम्पूर्ण उपभोक्ताले छानेको अध्यक्ष बनाउन सक्यो, उसको योग्यता चाहिँ यति हो भनेर भन्न सक्यो भने त्यो लेभलको मान्छे त्यहाँ पुगिसकेपछि मलाई जहाँसम्म लाग्छ उहाँहरूले पनि सही योजनाहरू छनौट गरेर यो बफर जोनलाई चाहिँ बाहिर बसेका मान्छेलाई नै ओहो हामीलाई चाहिँ बफर जोनभित्र बस्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ बनाउँछ जस्तो मलाई लाग्छ।
अन्तिममा एउटा चितवन सम्बन्धी क्वेसन सोधेँ। तपाईँ चितवनमै अझै बढी काम गर्नुभएको हिसाबले यो चितवनको वैदिक जैविक यो विविधता छ जुन, यो चाहिँ कतिको नेपालको एउटा सिनारीलाई हेर्दा यहाँको चाहिँ कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ हजुरलाई?
तपाईँलाई चितवन चाहिँ यस्तो लाग्छ मलाई, नेपालको मान्छेले यदि केही चिनाउनु पर्यो अथवा कोही मान्छे संसारभरिको युनिभर्सिटीको कोही मान्छे पढ्न आउनु पर्यो भने त्यो चितवनमा आइरहेको छ है। तपाईँहरूलाई म धेरै उदाहरण दिन सक्छु। मैले धेरै विदेशीहरूको पिएचडी मैले यहीँबाट गरेको छु, जस्तै सामन्ता एली होइन, तपाईँको एमी अनि फोबी, अब यो धेरै विदेशीहरू नेपाल आएर पढेका छन्। त्यो के भने नेपालको बायोडाइभर्सिटी। हामी नेपालीहरू चाहिँ बाहिर पढ्न जान्छौँ, तर विदेशीहरू सबै पढ्न आउँछन् कहाँ भने चितवनमा। त्यो के कुरा मात्र पढाउन सकिरहेका छौँ भने हाम्रो वन जङ्गल, हाम्रो बायोडाइभर्सिटी। त्यसैले म चाहिँ के भन्छु भने यदि संसारकै युनिभर्सिटी टप युनिभर्सिटी केही हो भने त्यो चितवन राष्ट्रिय निकुञ्ज हो, चितवनको जैविक विविधता हो, चितवनकै संरक्षण हो। त्यो कारणले गर्दाखेरि एकदमै महत्त्व छ, एकदमै महत्त्व छ। अब हामीसँग उही कस्तुरीको बिना भने जस्तो हामीसँग सुगन्ध छ, हामी चाहिँ अन्त खोज्दै हिँडिरहेका छौँ।
हस् विकास सर, हजुरको यो महत्त्वपूर्ण समय अनि संवादलाई धेरै
धन्यवाद। यो मलाई पनि यो समय दिनुभयो, आफ्नो केही कुराहरू संरक्षण बारेमा भन्ने मौका दिनुभयो, यहाँको लागि धन्यवाद।